नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको भिडियोमा हजुरहरूलाई कमर्सियल ब्याङ्क अबको दिनमा डिभिडेन्डको सिजन छ, लाभांशको सिजन छ। तीनवटा कमर्सियल ब्याङ्कहरूले आफ्नो लाभांश घोषणा गरिसकेका छन् भने अन्य कमर्सियल ब्याङ्कहरूले लाभांश घोषणा गर्ने तयारी गरिरहेका छन् र यो अवस्थामा लगानीकर्ताहरूलाई सबैभन्दा बढी लाभांश अर्थात् बोनस सेयर वितरण गर्ने कमर्सियल ब्याङ्क कुन हो, हामीले अहिलेको अवस्थामा कुन कुन कमर्सियल ब्याङ्कहरूमा लगानी गरियो भने धेरै फाइदा लिन सकिएला तथा सबै वित्तीय सूचकहरूलाई हेर्दा कुन कमर्सियल ब्याङ्क सबैभन्दा स्ट्रङ रहेको छ, यो सम्पूर्ण कुराको जानकारी चाहिँ मैले हजुरहरूलाई आजको यस भिडियोमा दिनेछु। हामीले अघिल्लो हप्ताको अन्तिम कारोबार दिन बिहिबारको मार्केटलाई वाच गर्ने हो भने त्यो दिन मार्केट चाहिँ सामान्य अङ्कले वृद्धि भएको थियो, सबै इन्डेक्सहरू घटिरहेका थिए, तर कमर्सियल ब्याङ्कको इन्डेक्स भने 2% भन्दा बढीले वृद्धि भएको थियो त्यो दिन। र यसले के देखाएको छ भने कि अब जुन हिसाबले नेप्से 15% जति चाहिँ अल टाइम हाईदेखि करेक्सन भइसकेको अवस्था छ र अब मार्केट माथि उठ्दा जुन अहिलेसम्मको क्रेज चाहिँ फाइनेन्स हाइड्रोपावरहरूमा रहेको थियो, त्यो क्रेज चाहिँ अब बिस्तारै कमर्सियल ब्याङ्कहरूतर्फ मुभ भएको हो कि भनेर चाहिँ हामीले आश गर्न सकिने ठाउँ देखिएको छ। किनकि पहिला पहिला चाहिँ टप टर्नओभरमा हेर्ने हो भने प्रायः जसो सबै हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र फाइनेन्सका रहने गर्दथे भने अहिले हामीले बिहिबारको मार्केट हेर्ने हो भने प्रायः सबै कम्पनीहरू चाहिँ कमर्सियल ब्याङ्कहरू नै रहेका छन् कारोबारको हिसाबले पनि। र यस अर्थमा अब डिभिडेन्डको सिजन पनि आयो, सबै कमर्सियल ब्याङ्कहरूले आफ्नो लाभांश घोषणा गर्नेछन्। त्यसपछि अहिलेसम्म अरू इन्डेक्सभन्दा कम वृद्धि भएको इन्डेक्स पनि भयो। लगानीकर्ताहरूको लागि अलिकति सेफ अर्थात् अलिकति सुरक्षित पनि छ ब्याङ्किङ सेक्टरका कम्पनीहरू। त्यस कारणले गर्दा चाहिँ अबको नेप्से अगाडि बढ्दा ब्याङ्किङ सेक्टरका कम्पनीहरू पनि अगाडि जान्छन् कि भनेर चाहिँ हामीले आश गर्न सकिने अवस्था धेरै रहेका छन्। तर त्यसबाट पनि हामीले कुन कुन कम्पनीहरूमा लगानी गर्ने त, कुन कुन कम्पनीहरूले लगानीकर्ताहरूलाई कति प्रतिशतसम्म लाभांश वितरण गर्न सक्दछन्, क्यास डिभिडेन्ड कति देलान्, बोनस सेयर कति देलान्, कुन कुन कम्पनीहरूमा गरेको लगानी हाम्रो फाइदा धेरै होला त भन्ने विषयमा सम्पूर्ण जानकारी हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। मैले हजुरहरूलाई चाहिँ सबै कमर्सियल ब्याङ्कहरूको बारेमा, सबै कमर्सियल ब्याङ्कहरूले लगानीकर्ताहरूलाई कति प्रतिशतसम्म बोनस सेयर, कति प्रतिशत क्यास डिभिडेन्ड, कति प्रतिशत लाभांश दिन सक्ने क्षमता रहेको छ, कतिसम्म देलान् त भन्ने विषयमा मैले हजुरहरूलाई चाहिँ यो भिडियोको बिचमा चाहिँ जानकारी दिनेछु। तर मैले आजको भिडियोमा चाहिँ के गरेको छु भने मलाई राम्रो लागेका केही कमर्सियल ब्याङ्कहरूको बारेमा जानकारी दिनेछु र नेप्सेमा जति पनि लिस्ट भएका, नेप्सेमा जति पनि सूचीकृत भएका कमर्सियल ब्याङ्कहरू रहेका छन् ती सबै कमर्सियल ब्याङ्कहरूको चाहिँ डिभिडेन्ड चाहिँ कतिसम्म आउला त भन्ने विषयमा चाहिँ फेरि सम्पूर्ण कम्पनीहरूको बारेमा चाहिँ बिचमा जानकारी दिनेछु। तर मलाई चाहिँ केही राम्रो लागेका कम्पनीहरूको बारेमा चाहिँ सुरुमा मैले हजुरहरूलाई जानकारी दिन जाँदैछु। र एक नम्बरमा रहेको छ नबिल ब्याङ्क लिमिटेड अर्थात् NABIL। यो NABIL चाहिँ यसको सिम्बल हो। यो NABIL बाट चाहिँ दोस्रो बजारमा कारोबार चाहिँ भइरहेको छ। यसको मार्केट प्राइस 1438 रुपियाँ मैले भिडियो तयार पार्दासम्म रहेको छ र यसको चाहिँ 52 हप्तामा यो कम्पनी 1560 सम्म पुगेको छ भने लोमा 817 सम्म पनि झरेको देखिन्छ र 120 दिनको एभरेज प्राइस यो कम्पनीको 1392 रुपियाँ 74 पैसा रहेको छ र एक वर्षमा चाहिँ यो कम्पनी 64.53% वृद्धि भएको छ। यस कम्पनीको अर्निङ पर सेयर 32 रुपियाँ 54 पैसा रहेको छ। अर्निङ सेयर पनि राम्रो रहेको छ। एक वर्षमा 64.53% मात्रै वृद्धि भएको छ। 120 दिनको एभरेज प्राइस 1392 रुपियाँ 74 पैसा रहेको छ भने यो कम्पनी 1560 सम्म पनि पुगेको छ।
र यसको पी रेसियो 44.19 रहेको छ र पीई रेसियो हेर्दा चाहिँ यो कम्पनीको अलिकति बढी नै हो कमर्सियल ब्याङ्कमा, तर रिटर्न तथा अन्य वित्तीय सूचकहरूको हिसाबले चाहिँ उत्कृष्ट देखिएको छ। र यसको बुक भ्यालु 240 रुपियाँ 73 पैसा रहेको छ। यो कम्पनी पनि राम्रो नै देखिएको छ। यस कम्पनीको डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो देखिएको छ। अघिल्लो आर्थिक वर्षमा यसले 1.76% क्यास डिभिडेन्ड र 33.50% बोनस सेयर वितरण गरेको थियो। यसले चाहिँ सबैभन्दा धेरै बोनस सेयर दिएको वर्ष पनि अघिल्लो आर्थिक वर्षमा हो भने अन्य आर्थिक वर्षहरूमा यसले 20, 25 र धेरैमा चाहिँ 30% सम्म चाहिँ रिटर्न दिएको छ। यो कम्पनी पनि बोनस खान्छु भन्ने हिसाबले लगानी गर्नको लागि पनि एकदमै उत्कृष्ट रहेको छ। र यस कम्पनीको पेड अप भ्यालु 13 अर्ब 84 करोड चाहिँ यसको पेड अप भ्यालु रहेको छ। यो ब्याङ्किङ सेक्टरको एक नम्बरको कम्पनी हो, नम्बर 1 कम्पनी हो। सबैभन्दा बढी प्रफिट पनि गरिरहेको छ, लगानीकर्ताहरूले राम्रो रिटर्न चाहिँ दिइरहेको छ। त्यसले हजुरहरूले चाहिँ बोनसको लागि टार्गेट गर्दा यो कम्पनी पनि एकदमै उत्कृष्ट रहेको छ। कति प्रतिशतसम्म चाहिँ बोनस सेयर दिन सक्ने क्षमता छ यसको, कति प्रतिशत क्यास डिभिडेन्ड दिन सक्ने क्षमता छ, त्यो विषयमा चाहिँ हामीले अहिले छलफल गर्नेछौँ। सबै कम्पनीहरूको बारेमा चाहिँ जानकारी दिनेछु, तर मलाई स्पेसल्ली केही राम्रा लागेका कम्पनीहरूको बारेमा चाहिँ पहिला जानकारी दिनेछु है त। र त्यसै गरी अर्को नम्बरमा रहेको छ नेपाल ब्याङ्क लिमिटेड एनबिएल। यो एनबिएल चाहिँ सरकारी ब्याङ्क हो हैन, तपाईँहरूमध्ये धेरैजनालाई थाहा होला। यसको मार्केट प्राइस 517 रुपियाँ रहेको छ र यसको चाहिँ 52 विकको हाई लो हेर्ने हो भने 575सम्म यो हाईमा पुगेको पनि देखिन्छ र लोमा 314सम्म पनि झरेको छ। यसको 120 दिनको एभरेज प्राइस 477 रुपियाँ रहेको छ र एक वर्षमा 59.57% मात्रै वृद्धि भएको छ यो कम्पनी। र यसको अर्निङ पर सेयर 24 रुपियाँ 26 पैसा रहेको छ भने यसको पीई रेसियो 21.31 रहेको छ र यसको बुक भ्यालु 263 रुपियाँ 19 पैसा रहेको छ। यसको चाहिँ PE ratio, EPS, book value हेर्दा चाहिँ एकदमै राम्रो देखिएको छ। र यो सरकारी ब्याङ्क भएको हुनाले अब यसबाट त्यति धेरै रिटर्नको चाहिँ हामीले आश गर्न नसकिएला, त्यति धेरै रिटर्न नदिन पनि सक्दछ हैन, तर डबल डिजिटमा र केही राम्रो लाभांश चाहिँ यसले पनि लगानीकर्ताहरूलाई यो आर्थिक वर्षमा दिनेछ। र यसको अघिल्लो वर्षहरूको डिभिडेन्ड अर्थात् यसको बोनस सेयरहरूको कुराकानी गर्ने हो भने यसले चाहिँ 76-77मा 4% क्यास डिभिडेन्ड र 12% बोनस सेयर दिएको थियो भने 75-76मा यसले 15% चाहिँ बोनस सेयर र 10% यसले क्यास डिभिडेन्ड लगानीकर्ताहरूलाई वितरण गरेको थियो। त्यसैले यो एनबिएल पनि राम्रो नै देखिएको छ भने त्यसै गरी अर्को कम्पनी रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड अर्थात् इबिएल। यो इबिएलको मार्केट प्राइस मैले भिडियो तयार पार्दा 729 रुपियाँ रहेको छ र यसको चाहिँ 120 दिनको एभरेज प्राइस नै 743 रुपियाँ 45 पैसा हो, 120 दिनको एभरेज प्राइस। र एक वर्षको डाटालाई हेर्ने हो भने यो कम्पनी एक वर्षमा 0.14% मात्रै वृद्धि भएको छ र यसको अर्निङ पर सेयर हेर्ने हो भने 20 रुपियाँ 46 पैसा देखिएको छ। सबै कम्पनीहरूको अघिल्लो आर्थिक वर्षको चौथो क्वार्टरको रिपोर्ट अनुसार नै हो र यसको पी रेसियो 35.63 रहेको छ भने बुक भ्यालु 231 रुपियाँ 54 पैसा रहेको छ। यो कम्पनी पनि ठिकठाक नै देखिएको छ। कुनै बेला चाहिँ यस कम्पनीको सेयर मूल्य, यस कम्पनीको वित्तीय अवस्था एकदमै मजबुत रहेको थियो र पछिल्लो समय चाहिँ केही खस्केको भने पक्कै पनि हो, तर समग्रमा अहिले पनि यो कम्पनी राम्रो नै देखिएको छ र रिटर्नको हिसाबले चाहिँ यसले लगानीकर्ताहरूलाई अघिल्लो आर्थिक वर्षमा चाहिँ 5% बोनस सेयर र 5.53% क्यास डिभिडेन्ड दिएको थियो भने त्यसै गरी यसले सर्वाधिक चाहिँ आर्थिक वर्ष 2072-73मा चाहिँ 70% यसले लगानीकर्ताहरूलाई चाहिँ बोनस सेयर वितरण गरेको थियो। यो कम्पनी पनि अहिलेको अवस्थामा पनि ठिकठाक नै देखिन्छ। लगानीको हिसाबले हामीले यस कम्पनीलाई पनि रोज्न सकिन्छ। र हामीले मेन हेर्ने भनेको के हो भने एक वर्षमा कति बढ्यो त, सकेसम्म हामीले कम बढेको कम्पनीहरू चुज गर्ने, अर्निङ पर सेयर हामीले बढी भएको कम्पनीहरू चुज गर्ने, पी रेसियो सकेसम्म कम भएको कम्पनीहरू चुज गर्ने, बुक भ्यालु पनि राम्रो हुनु पर्यो, यस्तो कम्पनीहरूमा चाहिँ हामीले चुज गर्ने हो। र यसको 52 विकको हाई लो हेर्ने हो भने यो 864सम्म हाईमा पुगेको पनि छ, तर लो भने कति छ, जम्मा 638 रुपियाँ चाहिँ लोसम्म पनि झरेको छ। भनेपछि एक वर्षमा पनि त्यति धेरै कम मूल्य त रहेको छैन, खासै यो कम्पनी बढेको पनि छैन। त्यसैले यो कम्पनी पनि हामीलाई राम्रो हुन सक्दछ लगानीको हिसाबले। र सर्ट टर्म ट्रेडको हिसाबले अब ब्याङ्किङ सेक्टरमा अब रियल कुरो गर्ने हो भने मुभ चाहिँ बल्ल अस्ति चाहिँ मुभ अलिअलि देखिएको छ। अब त्यो मुभ चाहिँ कायम रहन सक्छ कि सक्दैन त्यो हामीले हेर्न बाँकी नै रहेको छ हैन। अब यो हप्ताको मार्केट कस्तो हुन्छ, यो हप्ता मार्केट कस्तो दिशातिर अगाडि बढ्छ त्यो चाहिँ हामीले हेर्न बाँकी रहेको छ। तर हिसाबले ब्याङ्कहरूमा मुभ देखियो, तर अब तत्कालै यो हप्ता यदि बढ्न सकेन भने पनि तर ढिलो चाँडो ब्याङ्कहरूमा चाहिँ एकदमै चाहिँ आउनेवाला छ र ढिलो चाँडो त्यो दिन पनि छिट्टै नै आउनेछ। र अब हेरौँ यो हप्ताको मार्केट चाहिँ कस्तो हुन्छ, हामीले हेर्न बाँकी नै रहेको छ। तर हामीले कम्पनीहरू किन्ने भनेको कस्तो बेलामा हो भने नबढ्दै किन्ने हो कि बढिसकेपछि त हामीले किन्ने नै होइन। हामी त मार्केट बढ्न थाल्यो भने त बिस्तारै बिस्तारै सेल गर्दै जाने हो र फेरि मार्केट घट्न थाल्यो भने हामीले बिस्तारै बिस्तारै किन्दै जाने हो। मैले चाहिँ त्यसरी आफ्नो रणनीति गराउने गर्दछु। सबैजनाको छुट्टा छुट्टै नै हुन्छ हैन। र त्यसै गरी अर्को कम्पनी रहेको छ सानिमा ब्याङ्क लिमिटेड, सानिमा SANIMA, यसको SANIMA चाहिँ नेप्सेमा सूचीकृत भएको कोड हो। यसको मार्केट प्राइस 528 रुपियाँ 40 पैसा रहेको छ। यो 52 विकमा हाईमा यो कम्पनी 564.90 पैसासम्म पनि पुगेको छ, लोमा 300 रुपियाँसम्म पनि झरेको छ। 120 दिनको एभरेज प्राइस 500 रुपियाँ 86 पैसा हो। एक वर्षमा यो कम्पनी 53.16 प्रतिशतले वृद्धि भएको छ। यस कम्पनीको अर्निङ पर सेयर 23 रुपियाँ 51 पैसा रहेको छ भने पिई रेसियो 22.48 रहेको छ र यसको बुक भ्यालु 153 रुपियाँ 60 पैसा रहेको छ। Book value, earning per share लगायतका कुराहरूमा एकदमै राम्रो देखिएको छ र यसको चाहिँ टोटल पेड भ्यालु हेर्ने हो भने 9 अर्ब 68 करोड चाहिँ यसको टोटल पेड भ्यालु देखिएको छ। यो सानिमा ब्याङ्कको, यो सानिमा ब्याङ्क पनि राम्रो नै देखिएको छ र यो कम्पनीले चाहिँ लगानीकर्ताहरूलाई गत आर्थिक वर्षको मुनाफाबाट चाहिँ लाभांश पनि घोषणा गरिसकेको छ र यो कम्पनीले चुक्ता पुँजीको 17% बोनस सेयर दिने भएको छ लगानीकर्ताहरूलाई भने कर प्रयोजनको लागि 0.89% नगद लाभांश पनि प्रस्ताव गरेको छ। 17% बोनस सेयर वितरण गर्नेछ भने 0.89% चाहिँ नगद लाभांश प्रस्ताव गरेको छ र यो लाभांश चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अहिलेसम्म स्वीकृत गरेको छैन। राष्ट्र ब्याङ्कबाट स्वीकृत भइसकेपछि र आगामी वार्षिक साधारण सभाले पारित गरिसकेपछि सेयरधनीहरूले चाहिँ पाउनुहुनेछ र यसको बुक क्लोज तय भइसकेको छैन। तपाईँहरूले यसको बुक क्लोज दिनसम्म सेयर किन्नुभयो भने यस कम्पनीको 17% बोनस सेयर चाहिँ तपाईँहरूले खान पाउनुहुनेछ। त्यसैले यो कम्पनी पनि राम्रो नै देखिएको छ। तपाईँहरूले यो कम्पनीलाई पनि रोज्न सक्नुहुन्छ र जहिले पनि हामीले बढेको बेलामा किन्ने होइन कि मार्केट बढेको बेलामा किन्ने होइन। आज मार्केट बढ्यो, भोलि मार्केट बढ्यो, पर्सि त करेक्सन हुनु पर्यो नि, हो त्यो करेक्सन भएको दिन किन्ने हो। कुनै कम्पनीको आज सर्किट लागिरहेको छ अथवा 5-6 पर्सेन्टले बढिरहेको छ, भोलि पनि बढ्यो भने पर्सि त करेक्सन हुनु पर्यो। के थाहा पर्सि बढ्दा एकैपटक आज 5 पर्सेन्टले बढ्यो, आज नकिनेर हामीले पर्सि किन्यो भने 6-7 पर्सेन्टले गिरावट आएको पनि हुनसक्दछ। त्यसैले चाहिँ बढेको बेलामा चाहिँ हामीले किन्ने होइन, करेक्सनलाई हेरेर, सिचुएसन अवस्थालाई हेरेर चाहिँ हामीले किन्न सकिन्छ। भने त्यसै गरी अर्को कम्पनी प्राइम कमर्सियल ब्याङ्क रहेको छ। यसको मार्केट प्राइस 500 रुपियाँ रहेको छ र यो कम्पनी 52 हप्तामा 540सम्म पुगेको छ भने लोमा 283सम्म पनि झरेको छ र यसको चाहिँ 120 दिनको एभरेज प्राइस 488 रुपियाँ 06 पैसा रहेको छ भने एक वर्षमा यो कम्पनी 73.61 प्रतिशतले वृद्धि भएको छ र यसको अर्निङ पर सेयर 20 रुपियाँ 24 पैसा रहेको छ भने यसको पिई रेसियो 24.70 रहेको छ र यसको बुक भ्यालु 148.76 रहेको छ। बुक भ्यालु अलिकति कम नै हो, पिई रेसियो ठिकठाक नै रहेको छ। यो कम्पनी पनि राम्रो नै रहेको छ। धेरै उत्कृष्ट कम्पनी पनि देखिँदैन, डिभिडेन्डको हिसाबले पनि त्यस्तो उत्कृष्ट चाहिँ देखिएको छैन, तर अब यतिको कम्पनी ठिकठाक नै हो। तर अब कुनै बेला चाहिँ यसको समाचारहरू के आइरहेका थिए, कुनै एउटा प्रतिष्ठित व्यक्ति भनौँ होइन, एउटा ठुलो लगानीकर्ताहरूले चाहिँ तपाईँहरूले आजको दिनमा प्राइम कमर्सियल ब्याङ्कको सेयर 1000 किता किन्नुभयो भने अबको 2 वर्षमा तपाईँहरूलाई चाहिँ त्यो 1000को 2000 किता हुन्छ भनेर उहाँले चाहिँ भन्नुभएको थियो। तर यसको वित्तीय अवस्था हेर्दा 1000को 2000 किता त्यो पनि 2 वर्षमा त हुने कुनै पनि सम्भावना रहेको छैन। तर राइट सेयर निष्कासन गर्यो भने त होला, नत्र बोनस सेयरले मात्रै कभर गरेर चाहिँ त्यस्तो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर राम्रो नै देखिएको छ। अब डबल नै नभए पनि रिटर्न चाहिँ यसले राम्रै देला होइन। भने त्यसै गरी अर्को कम्पनी रहेको छ कमर्सियल ब्याङ्कमा नेपाल बङ्गलादेश ब्याङ्क एनबिबी। यो एनबिबीको मार्केट प्राइस 457 रुपियाँ रहेको छ र यसको 52 विकको हाई 515 रुपियाँ हो भने लो 202 रुपियाँ हो। 120 दिनको एभरेज प्राइस 439 रुपियाँ 06 पैसा हो भने यस कम्पनी एक वर्षमा 118.66 प्रतिशतले वृद्धि भएको छ। यसको अर्निङ पर सेयर राम्रै देखिन्छ, 25 रुपियाँ 46 पैसा देखिन्छ र यसको चाहिँ पी रेसियो 17.95 रहेको छ, जुन एकदमै कम हो र यसको बुक भ्यालु पनि 170 रुपियाँ 65 पैसा रहेको छ। हामी लगानीकर्ताहरूले चाहिँ हेर्ने भनेको मेन इपिएस हो अनि बोनस सेयरको लागि चाहिँ हामीले वितरण योग्य मुनाफा कति छ त त्यो कम्पनीको, त्यो पनि हेर्नुपर्ने हुन्छ। एउटा टोटल चाहिँ अर्निङ पर सेयर हुन्छ होइन, अर्को चाहिँ अर्निङ पर सेयर भनेको प्रति सेयर आम्दानी भयो, तर वितरण योग्य मुनाफा र प्रति सेयर आम्दानी चाहिँ फरक फरक हुने गर्दछ। त्यसैले चाहिँ हामीले त्यो कुराहरूमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ र डिभिडेन्डको लागि चाहिँ हामीले वितरण योग्य मुनाफा जति धेरै रहेको कम्पनीहरू रहेको छ, जति धेरै चाहिँ वितरण योग्य मुनाफा धेरै आउँछ त्यस्तो कम्पनीहरूमा चाहिँ हामीले बोनस सेयरको लागि लगानी गर्ने हो, लाभांशको लागि लगानी गर्ने हो। यो नेपाल बङ्गलादेशको चाहिँ बेला बेलामा मर्जको हल्ला पनि चलिरहेको छ होइन। त्यस कारणले गर्दा चाहिँ यो कम्पनीले लगानीकर्ताहरूलाई यो आर्थिक वर्षमा चाहिँ राम्रो रिटर्न चाहिँ दिन सक्दछ र यदि मर्जमा गइहाल्यो भने पनि राम्रो रिटर्न दिएर खल्ती रित्ताएर चाहिँ जान सक्ने अवस्था रहेको छ र मर्जमा गयो भने पनि राम्रै ब्याङ्कसँग चाहिँ जान सक्दछ। तपाईँहरूले सुन्नुभएकै होला, कति पटक त यो नबिल ब्याङ्कसँगको मर्जको हल्ला चलिरहेको छ। आधिकारिक भने अहिलेसम्म त्यस्तो कुनै पनि आधिकारिक न्युज चाहिँ आइसकेको छैन। भने अर्को चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क रहेको छ र यसको मार्केट प्राइस 545 रुपियाँ रहेको छ। यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क एडिबिएल कृषि विकास ब्याङ्क भने यसको चाहिँ 52 हप्तामा 620 सम्म हाईमा पुगेको थियो भने लोमा 358सम्म झरेको पनि थियो र यसको चाहिँ एक वर्षको बढाइलाई हेर्ने हो भने 25% यसको मूल्य वृद्धि भएको छ। अर्निङ पर सेयर एकदमै उत्कृष्ट 30 रुपियाँ 65 पैसा रहेको छ। पी रेसियो 17.78 रहेको छ। पी रेसियो पनि राम्रो रहेको छ। बुक भ्यालु 238 रुपियाँ 55 पैसा रहेको छ। बुक भ्यालु पनि राम्रो रहेको छ र यसले पनि लगानीकर्ताहरूलाई चाहिँ राम्रै रिटर्न चाहिँ यो आर्थिक वर्षमा दिनेछ। कति दिन सक्ने सम्भावना छ त्यसको बारेमा हामी केही बेरमा कुराकानी गरौँला। भने त्यसै गरी अर्को एनएमबी ब्याङ्क रहेको छ। एनएमबीको चाहिँ 434 रुपियाँ 20 पैसा यसको सेयर मूल्य रहेको छ मैले भिडियो तयार पार्दासम्म। भने यसको चाहिँ एक वर्षको एभरेज प्राइस चाहिँ 453 रुपियाँ 17 पैसा हो र 52 विकको हाई लोलाई हेर्ने हो भने 517सम्म हाईमा पुगेको छ भने लोमा 379सम्म झरेको पनि छ। भने यसको चाहिँ एक वर्षमा यो कम्पनी जम्मा 4.12% मात्रै वृद्धि भएको छ। यसको अर्निङ पर सेयर 16 रुपियाँ 73 पैसा रहेको छ भने पी रेसियो 25.95 रहेको छ र यसको बुक भ्यालु 146 रुपियाँ 74 पैसा रहेको छ। ठिकठाक नै रहेको छ कम्पनी यो एनएमबी ब्याङ्क। यो एनएमबी ब्याङ्कमा विदेशी लगानी पनि रहेको छ। एभरेस्ट ब्याङ्कमा, एसबिआई ब्याङ्कमा, नबिल ब्याङ्कमा पनि विदेशी लगानी रहेको छ। सेयर मूल्य पनि एक वर्षको डाटा हेर्ने हो भने धेरै वृद्धि भइसकेको अवस्था छैन, जम्मा 4-5% मात्रै बढेको छ। त्यसैले यो कम्पनी पनि हामीलाई राम्रो हुन सक्दछ। र अब दुईवटा तिनवटा ब्याङ्कमध्ये मैले अघि भनिसकेँ एउटा सानिमाले चाहिँ लगानीकर्ताहरूलाई लाभांश वितरण गर्न जाँदैछ भनेर। त्यसबाहेक चाहिँ अर्को सिटिजन ब्याङ्कले पनि लगानीकर्ताहरूलाई चाहिँ लाभांश घोषणा गरिसकेको अवस्था हो र यो सिटिजन ब्याङ्कले लगानीकर्ताहरूलाई चाहिँ गत आर्थिक वर्षको मुनाफाबाट यसले 12.913% बोनस सेयर र 3.089% नगद लाभांश गरी 16% लाभांश चाहिँ यसले प्रस्ताव गरेको छ र यो लाभांश नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति र आगामी वार्षिक साधारण सभाले चाहिँ पारित गरिसकेपछि सेयरधनीहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो सिटिजन ब्याङ्कको पनि 12.913% चाहिँ बोनस सेयर घोषणा भइसकेको छ। त्यसै गरी अर्को कम्पनी जसले लगानीकर्ताहरूलाई लाभांश घोषणा गरेको छ कमर्सियल ब्याङ्कमै, त्यो कम्पनीको नाम चाहिँ माछापुच्छ्रे ब्याङ्क हो, एमबिएल।
यसले लगानीकर्ताहरूलाई 13.30% बोनस सेयर र कर प्रयोजनको लागि 0.70% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। यदि तपाईँहरू चाहिँ 13% बोनस सेयर खान चाहनुहुन्छ भने यो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। यो कम्पनी ठिकठाक नै देखिएको छ, राम्रै रहेको छ। सिटिजन ब्याङ्कको भन्दा पनि यसको बढी रहेको छ बोनस सेयर। अब यो तीनवटा कम्पनी बाहेक अन्य धेरै कम्पनी रहेका छन् जसले चाहिँ आफ्नो लाभांश घोषणा गर्न बाँकी नै रहेको छ। जसमध्ये चाहिँ मैले यहाँ मेरो आफ्नो अनुमान हजुरहरूलाई चाहिँ बताउन जाँदैछु कतिसम्म चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापेसिटी छ कुन कुन ब्याङ्कहरूको भन्ने विषयमा। जसमध्ये चाहिँ अब एडिबिएल अर्थात् एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, यसको चाहिँ पेड अप भ्यालु 10 अर्ब रहेको छ, 10 अर्बभन्दा बढी नै रहेको छ र यसको नेट प्रफिट चाहिँ 3 अर्ब 69 करोड 44 लाख 70 हजार 140 चाहिँ यसको नेट प्रफिट रहेको छ। यसको चाहिँ अर्निङ पर सेयर विषयमा त मैले अघि नै भनि पनि सकेँ होइन। तर यसको चाहिँ अब बोनस र क्यास गरेर चाहिँ यसले 19-20% सम्म चाहिँ यसले लगानीकर्ताहरूलाई दिन सक्ने क्षमता रहेको छ। यसको एक्सपेक्टेड चाहिँ हामीले अब 15-16% चाहिँ बोनस सेयर र 3-4% क्यास डिभिडेन्ड चाहिँ हामीले यसबाट आश गर्न सकिन्छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कबाट। भने त्यसै गरी ब्याङ्क अफ काठमाडौँ अर्थात् बिओकेले चाहिँ लगानीकर्ताहरूलाई 11% सम्म चाहिँ यसले बोनस सेयर र त्यसै गरी 0.6 अथवा 1% चाहिँ यसले क्यास डिभिडेन्ड दिन सक्ने क्षमता यसको रहेको छ। समग्रमा भन्नुपर्दा 12% यसले लगानीकर्ताहरूलाई लाभांश दिन सक्दछ क्यास र बोनस गरेर। भने त्यसै गरी सिभिल ब्याङ्कको चाहिँ हामीले त्यस्तो धेरै आशा गर्न सकिँदैन। यसको आउने भनेको हामीलाई त्यही 6% जति चाहिँ यसले लगानीकर्ताहरूलाई लाभांश दिन सक्दछ। 5.8 चाहिँ यसको बोनस सेयर र 0.30, 0.40 जति चाहिँ यसको क्यास डिभिडेन्ड गरेर चाहिँ त्यति आउन सक्दछ। भने त्यसै गरी सिसिबिएलको पनि त्यही सिभिलको र सिसिबिएलको खासै त्यस्तो धेरैको धेरैको डिफ्रेन्स चाहिँ हुँदैन, त्यही 6कै हाराहारीमा 7 भन्दा तल नै आउला भन्ने चाहिँ मलाई लाग्दछ। हुन त अब भदौ 15 सम्मको चाहिँ डाटालाई हेरेर त्यति बेलासम्मको प्रफिटलाई चाहिँ लिएर ब्याङ्कहरूले बोनस सेयर चाहिँ वितरण गर्न पाउने भन्ने किसिमको एउटा नियम आएको छ। भन्नाले त्यति बेलासम्मको पनि नाफालाई समावेश गर्न सक्छन् भन्ने किसिमको चाहिँ एउटा सूचना देखिएको थियो। त्यसले गर्दा चाहिँ अब हामीले एक्सपेक्टेड अर्थात् हामीले आश गरिएको भन्दा बढी दिन पनि सक्दछन्, तर त्यस्तो धेरै फरक भने हुने छैन। र त्यसै गरी एभरेस्ट ब्याङ्कको चाहिँ 29% सम्म चाहिँ हामीले लाभांश आश गर्न सकिन्छ, त्यतिसम्मको क्यापेसिटी रहेको छ। र क्यापेसिटी त त्यही 29.14 रहेको छ र 29सम्मको चाहिँ दिन्छ कि यो आर्थिक वर्षमा भन्ने चाहिँ हामीले आश गरिएको हो। 25% बोनस सेयर र 4% चाहिँ यसले क्यास डिभिडेन्ड दिन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ भने ग्लोबल आइएमई ब्याङ्कको चाहिँ 10% बोनस सेयर र 3% चाहिँ यसले क्यास डिभिडेन्ड दिन सक्दछ लगानीकर्ताहरूलाई। भने त्यसै गरी केबिएलको कुरा गर्नुपर्दा केबिएलले 8.5% लाभांश दिन सक्दछ यसको क्यास र बोनस गरेर। भने एलबिएलको 15.8% सम्म चाहिँ यसले दिन सक्दछ क्यास र बोनस सेयर गरेर, 15% बोनस सेयर र 0.8% चाहिँ यसले क्यास डिभिडेन्ड दिन सक्दछ। भने त्यसै गरी मेगा ब्याङ्कको 12.4% क्यास र बोनस गरेर, क्यासमा यसले 10%सम्म चाहिँ क्यासमा यसले 2.4%सम्म देला र बोनस सेयर चाहिँ यसले 10% दिन सक्दछ। भने नबिल ब्याङ्कको चाहिँ हामीले 39%सम्मको चाहिँ लाभांश आश गर्न सकिन्छ, जसमा चाहिँ हामीले 27देखि 35सम्मको बिचमा रहेर चाहिँ बोनस सेयर आश गर्न सकिन्छ भने 4%सम्म चाहिँ यसले लगानीकर्ताहरूलाई क्यास डिभिडेन्ड दिन पनि सक्दछ। त्यसले चाहिँ मैले 39 भनेको हुँ। अब यो 39 नहुन पनि सक्दछ, जे हो 27भन्दा माथि नै हामीले आश गर्न सकिन्छ यसबाट। भने नेपाल बङ्गलादेश ब्याङ्कबाट चाहिँ हामीले 17.5%को चाहिँ लाभांश आश गर्न सकिने ठाउँ रहेको छ, जसमा 15% चाहिँ बोनस सेयर हुन सक्दछ भने 2.5% चाहिँ यसको क्यास डिभिडेन्ड हुन पनि सक्दछ। भने एनबिएल, यो एनबिएलको चाहिँ 16% बोनस सेयर र 3.5% चाहिँ क्यास डिभिडेन्ड हुन सक्दछ। यसरी 19.5% चाहिँ यसको लाभांश आउन सक्ने सम्भावना देखिन्छ। भने एनसिसिबीको 7.2% लाभांश आउन सक्ने सम्भावना देखिन्छ। त्यसै गरी एनआइसी एसिया, एनआइसी एसियाको चाहिँ 16.8% सम्म चाहिँ लाभांश आउन सक्ने सम्भावना देखिन्छ, जसमा 16% चाहिँ बोनस सेयर र 0.8% चाहिँ यसको क्यास डिभिडेन्ड हुन सक्दछ। त्यसैगरी एसबिआई ब्याङ्कको चाहिँ 9.5% सम्मको चाहिँ लाभांश आउन सक्दछ, जसमा 9% बोनस सेयर र 0.5% चाहिँ यसको क्यास डिभिडेन्ड गरेर। त्यसैगरी एनएमबीको 15.5% जति चाहिँ यसको बोनस सेयर र लाभांश अर्थात् क्यास डिभिडेन्ड गरेर चाहिँ यति लाभांश हामीले आश गर्न सकिन्छ, जसमा 12% जति चाहिँ बोनस सेयर आउन सक्दछ। भने प्राइम कमर्सियल ब्याङ्कको 16% बोनस सेयर र 0.8% चाहिँ क्यास डिभिडेन्ड हामीले आश गर्न सकिन्छ। टोटल 16.8% चाहिँ लाभांश आश गर्न सकिन्छ। भने प्रभुको 14.2 भने सानिमा ब्याङ्कको भइसक्यो होइन, अघि नै भनिसकेँ, र एससिबीको हामीले 6% लाभांश चाहिँ आश गर्न सकिन्छ। यो चाहिँ मैले एक्सपेक्टेड हो, अनुमानित हो होइन, तर त्यस्तो धेरैको डिफ्रेन्स चाहिँ नआउला यो डाटामा, को डिफ्रेन्स चाहिँ आउँदैन। अब यही रेसियोमा केही तलमाथि चाहिँ पक्कै पनि हुनेछ, तर त्यस्तो धेरैको फरक चाहिँ आउँदैन। यही कुरालाई आधारित बनाएर तपाईँहरू चाहिँ लगानी चाहिँ नगरिदिनु होला, आफ्नो हिसाबले अध्ययन पनि गर्नुहोला। र अरू क्षेत्रमा भन्दा अब यो कमर्सियल इन्डेक्समा लगानी गर्न अलिकति कम रिस्क पनि भन्ने गरिन्छ। कमर्सियल ब्याङ्कहरूमा पनि सबै कम्पनीहरू राम्रा छन् भन्ने होइन, कतिपय कम्पनीहरू कमर्सियल ब्याङ्कमा पनि त्यस्तो राम्रो डिभिडेन्ड अर्थात् राम्रो बोनस सेयरको चाहिँ हामीले आश गर्न नसकिने कम्पनी रहेका छन्, डबल डिजिटमा लाभांश दिन नसक्ने कम्पनीहरू रहेका छन्। हामी त्यस्ता कम्पनीमा लगानी गर्ने होइन। अब बोनस सेयर जसको चाहिँ धेरै आउनेवाला छ र बोनस सेयरको हिसाबले जस्तो कि कुनै एउटा कम्पनीले 15-16% सम्म चाहिँ लाभांश दिन सक्ने क्यापेसिटी छ र त्यो ब्याङ्कको मूल्य 800-900 को हाराहारीमा छ भने हामीले त्यही 15% रिटर्न खानको लागि त हामीले 300-400 400-500 को रेन्जमा भएका ब्याङ्कहरू किन्न सकियो। हो, यसरी चाहिँ हामीले एकअर्कालाई चाहिँ कम्पेयर गर्ने र कम्पेयर गर्दा जहिले पनि एउटै सेक्टरका कम्पनीहरूमा कम्पेयर गर्ने। हामीले ब्याङ्किङ इन्डेक्सका कम्पनी जस्तो कि नबिल ब्याङ्कलाई लगेर हामीले अर्को फाइनेन्स अथवा हाइड्रो पावरसँग कम्पेयर गर्न मिलेन। नबिललाई चाहिँ नबिलकै क्याटेगोरीमा पर्ने, जस्तो कि नबिल कमर्सियल ब्याङ्कमा पर्छ भने कमर्सियल ब्याङ्कमै पर्ने अन्य कम्पनीहरूसँग तुलना गर्नु पर्यो, फाइनेन्सलाई फाइनेन्ससँगै तुलना गर्नु पर्यो, माइक्रो फाइनेन्सलाई माइक्रो फाइनेन्ससँगै। हो, यसरी चाहिँ हामीले तुलना गरेर अरूभन्दा कुन कम वृद्धि भएको छ, अरूभन्दा कसको बढी इपिएस छ, अरूको भन्दा के अरे फन्डामेन्टल हेर्ने हो भने कुन कम्पनी सस्तो देखिन्छ, हामी त्यस्ता कम्पनीहरू आफै छानेर लगानी गर्न पनि सक्छौँ। आजको लागि भिडियो यति नै रहेको थियो। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।